Hello everyone, welcome or welcome back to my channel. It's me, Hello Alpu. As you know, if you don't know me, it's me, Alpana Thulung Rai. So first of all, त म तपाईहरुलाई के भन्न चाहन्छु भने ह्याप्पी दसैँ 2081 को विजय दशमीको सबैजनालाई शुभकामना। अनि आज चाहिँ दसैँ हो, टिका लाउने दिन। सो या के भन्नु, अघि उठेँ, काम साम सकेँ, अनि त्यसपछि छिटी च्याटक्क भएको है। हुन त जहिले छिटी च्याटक्कै हुन्छ, त्यही पनि दसैँमा सफा गरेको चाहिँ अर्कै टाइपको भाइब आउँछ क्या, मतलब खुसी लाग्छ। अनि त्यसपछि चाहिँ इन्जिला भाउजूको हाफ प्यान्ट थियो, मैले अहिले त पोचा छ, मैले सबैजनालाई विस गरिसकेँ। अनि अब जो जो हेर्नुहुँदैछ भिडियो अपलोड भइसक्छ होला, त्यो पनि अहिले नै ह्याप्पी दसैँ सबैजनालाई। अब चाहिँ काम साम सक्यो नि त, अब म माथि जान्छु हेल्प गर्नुको लागि। हेल्प गर्नु त सकिसक्नु होला किनभने my mom is a robot. अनि त्यसपछि यो चाहिँ मेरो दसैँको अटायर हो, भर्खर सुक्दैछ, नयाँ किनिसकेपछि एकलट म धुन्छु, नयाँ लुगाहरू अनि मात्रै लाउँछु। ल्या यो मम्मीको म्याक्सी हो, खासमा थाहा छ जामा पो भएछ त। यो मम्मीको कुर्ता हो, हामी जसरी युटिलाइज गर्छौँ है पुरानो लुगाहरू। यसो माथि गएर भेट्छु ल। अनि यहाँ मेरो प्यान्ट छ क्या, अनि यो चाहिँ म खुट्टा पुस्ने बनाएको छ क्या, मतलब चिसो हुँदाखेरि चाहिँ, मतलब नुहाइसकेपछि चिसो हुन्छ नि त, अनि कोठातिर कहाँ फुटमा चापाइदिया हुन्छ नि, टक्क हुन्छ नि, खुट्टा पुछ्यो अनि त्यसपछि फेरि सुकायो। तर यो चाहिँ धोएको कति पछि। So yeah, keep on watching and stay tuned.
Thank you. Same to you.
Happy Dashain Babu.
Same to you.
के छ यहाँ मेरो भ्युवरहरूलाई पनि भन्नु न, भ्युवरहरूलाई पनि ह्याप्पी दसैँ भनिदिनु न सबैजनालाई
सम्पूर्णलाई विजय दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ भनेर म भन्छु र हजुरहरूको सधैँभरि शुभ रहिरहोस्।
है।
अर्को सालको दसैँ पनि यसै गरी रमाइलो गरी मान्नुहोला भन्दै म बिदा लिएँ। हस्, बाई, टाटा।
Wow, so nice.
यहाँ पनि छ।
Momo किन हो यत्रो धेरै चाहिँ?
जुस खानु, जुस,
ओ के पो भन्छ यसको जुसको नाम त?
जमरा जुस।
जुसको नाम यो चाहिँ हामी लाउने होला।
यो चाहिँ 7 दिनको हो, कस्तो मजाले भयो 7 दिनको।
ए यहाँ अँ भने ओहो,
यो चाहिँ 9 दिन, 9 दिनलाई चाहिँ भएन।
ए 7 दिनै चाहिँ राम्रो भएछ, 9 दिन अब झन् अगाडि बसेको छ यस्तो,
पहिलाको थियो यो सबै 9 दिनको, यो मात्रै 7 दिनको।
झन् 2 दिन अगाडिको त यस्तो भएछ। ल हेर है त। ल मम्मी यता केही भनिदिनु न सबैजनालाई दसैँ।
ह्याप्पी दसैँ 2081 को सालको।
ठिक छ ठिक छ। ल अब चाहिँ म गएँ। फुकु ह्याप्पी दसैँ भनिदिनु न। Thank you फुकु। Happy Dashain निनी।
ह्याप्पी दसैँ अपना।
के गर्दैछु?
भ्युवरहरूलाई पनि भनिदिनु ह्याप्पी दसैँ भनेर, सबैजना मेरो युट्युब हेर्ने।
कसलाई? ए
ल फेरि भन्नु त, फोन
ह्याप्पी दसैँ सबैजनालाई, अनि स्वस्थ रहनु, व्यस्त रहनु, बिरामी नहुने गरी सबैजनालाई खानु, राम्ररी दसैँ मनाउनु होला, ठुलो मान्छेकोबाट आशीर्वाद लिनु होला।
दक्षिणा पनि।
धन्यवाद।
मेरो चाहिँ फोन आएर इन्टरप्ट गर्नु पऱ्यो कि, सो don't mind. ल किप अन वाचिङ नै ल। ह्याप्पी दसैँ भाउजू। You are on my vlog. Welcome to my channel. Channel to my welcome.
नमस्ते नमस्ते, अल्पना थुलुङको च्यानलमा स्वागत छ तपाईँहरूलाई।
Ravi.
हाम्रो बहिनीको च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला।
शुभ शुभ रहोस्।
नहाल नि फेरि। तिम्रो फोन कभर त डेन्जर हालेको रहेछ त।
डेन्जर छ नि हौ, पोर्चुगलको पो त हौ। ह्याप्पी दसैँ।
काजीले चाहिँ त्यो दौरा सुरुवालमा लाउने अस्टाकोट लगेन भनेर पापाले यहाँ ठुलो गुनासो, कति राम्रो देखिया छ तर बिचरा है यिनीहरू।
अर्कोतिर
कसले काटेको
यो त कस्तो के अरे,
ए अब चाहिँ नुहाउनु पऱ्यो है म।
कस्तो एबनर्मल एक्ट गरेको त्यो my name is खानवाला।
अब म नुहाएँ है।
अरू बेला नभए पनि यस्तो चाडबाडको बेला चाहिँ फ्यामिली उपर याद आउँदो रहेछ। हेत्तेरिका। Like I really miss my both the brothers and भाउजूs. कति वर्ष भइसक्यो क्या हामीले फ्यामिलीसँगै दसैँ सेलिब्रेट गर्नु नपाएको। लाइक पापा हुनुहुन्थेन पहिला, अनि त्यहाँपछि पापा आमा भइसकेपछि अमन वाज not there, अनि अहिले चाहिँ पाउनु छैन। अनि I miss them a lot. Like यो मैले मात्रै होइन, सबैले नै यही भन्दो रहेछ क्या, सानो हुँदाखेरि चाहिँ कहिले ठुलो कहिले ठुलो भनेर, अन्त ठुलो भइसकेपछि चाहिँ सानोको पुरा याद आउने क्या। सानोमै ठिक थियो नि त, अब अहिले त दसैँ जस्तो पनि लागेको छैन, नर्मल डे जस्तो लागेको छ। छानु नर्मल डे जस्तो लागेको छ क्या। पहिला भएको सानोदेखि सपिङ गरिन्थ्यो, यो हुन्थ्यो त्यो हुन्थ्यो। ह्याप्पी दसैँ भन्ने पनि सानो सबैजनालाई। अरू बेला त मिस गरि नै रहेको हुन्छ, अनि यस्तो फेस्टिभमा चाहिँ झन् धेरै मिस हुने क्या आफ्नो बाहिर भएको मान्छेहरू आएको। डार्लिङ आएर ह्याप्पी दसैँ एभ्री वान भन न। अब होप छिटै सबैजनासँगै मनाउन पाऊँ Dashain. I miss you guys a lot. हजुर,
तर आफ्नै कति राम्रो दाँत उयो चाहिँ नङ्ग्रा चाहिँ
खाइहाल्छस्।
मेरो नङ फाल्ने बानी थियो, तर टोकेर फेरि आधी मात्रै छ नि, त्यही भएर
जौरा चाहिँ माया
सानो के हावाले यो
फेक नेल्स। यो यति यो 5 4 यो यति चाहिँ राम्रो लागिरहेछ, त्यो बिग्रेको फेरि कोही रहेछ कि निनलाई झिक्नेको कि निनले त बिगार्दैन प्लास्टिकलाई त।
त्यहाँदेखि लिएर राख न, अहिले फोटो खिचेर भरे।
Reality reality reality.
ए राम्री छस्, राम्री।
मन्छ भाउजूको चुराको सक्नुभयो।
है
मम्मी माथि पछौटे लाउनुपर्छ।
कहाँ टाउको उयो छोप्ने टाउको भयो चामल हुन्छ।
बस्नु छोड्नु
त्यो केसहरू यस्तो यस्तो गर न।
आशीर्वाद बाहिर जान्छ अरे क्या।
थोरै सानो
एकदम थोरै गर्नु।
त्यो गर्नु मामा
शिर बस्न लागि छोराले
छिटो लाग्छ। मम्मा त्यो टिभी बन्द गर्नु, एकछिन पज गर्नु त, फेरि अहिले मेरो युट्युबमा कपिराइट लाग्छ।
मेरो बहिनीले आएको त्यो काटेपछि
कस्तो लगाइदिनुहुन्छ हौ?
लाउनु त यहीँसम्म लाउनु, तिमी लाउन त
गाउँघरमा त यहाँसम्म लगाइदिन्छन्।
टुच्चो लगाइदिनु पर्दैन।
उहिले त अब अहिले चाहिँ
अब यति धेरै लगाइदिएको पैसा पनि यति धेरै दिनु।
ल जाऊ, उठ जाऊ जाऊ
उठ्ठा बसाउन।
ल। उफ गनाउने रहेछ।
ल
ल
नानी आउनु त।
पेट्याङ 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 दुईजनाको चाहिँ फेरि।
ल।
बियर बियर बियर।
सिएस सिएस आऊ भन्नु त।
चिप्लाने हाम बाबेहरू नआउनु।
दाइ सिएस लगाउनु न, सिएस सिएस
ल आउ बस।
बिएस ऱ्याङ्क सिएस
यी सब त्यही नै म
बिआर होइन सिएस। कनेक्सनै गर्दैन।
देख्छौ त्यहाँ ओइ साइस।
हजुर।
मलाई चाहिँ यहाँ मात्रै अलिकति
तिम्रो अनुहार यस्तो छैन फेरि।
मिठो मिठो खाना बनाइ खुवाउने हुनु, सबै
अनि के त के
देखिरहेछ नि,
बनाएर लिएर खुवाउने हुनु।
प्लास्टिक होला नि।
हामी त फोटो कसले पनि खिच्दैन साँच्ची।
यो टिका तल लगाइहाल्छ, फुको तर के अरे जमरा र उ टिका दिउँ न है,
कति
पढ्ने केटीलाई
कति हेडसेट लाउँछ नि मम्मीले पनि त।
तल लगाइदिइहाल्छ नि टिका त,
है
कति किल तिम्रो?
के
टिका लगाइ।
फेरि तल नफुकाइ उयो हुँदैन आफ्नो घरमा।
ल हेरौँ, ल टिका चाहिँ तल लाउनु ल।
ल
ल
ए
यसभित्र
बाई बाई अहिलेको लागि।
हजुर।
सगुनी एक खाना हुँदैन।
चियर्स। भिडियो अघिको सेभ भएन, फेरि चियर्स, फेरि चियर्स।
के भन्दैन त, मासु खाइन तैँले?
नुन लागेन त्यो भरे भरे अहिले एकछिनमा लाउन भाउजू भने नुन लाग्यो नि के हो?
म पनि बिर्सेको भएछु। म नानीलाई त सोधेँ, नानीले लगाएको छैन भन्नुभयो। ल
अहिले उडिहाल्छ पहिला अलि एकछिनमा लास्टमा लाउन भने त।
सो यो चाहिँ चारजनाको भाग हो। अनि वाको वा देल्मी दादा अनि देल्मीको भाग हो। लाइक वा भनेको चाहिँ दादा हो हाम्रो ल्याङ्ग्वेजबाट, त्यही भएर चाहिँ अब मेरो दुईवटा दादा हुनुहुन्छ नि त। I used to call them by their respective names, तर अब चाहिँ I'm thinking to call them by our language. अनि के भन्छु भन्दाखेरि चाहिँ ठुलो दादालाई चाहिँ वा भन्छु, अनि ठुलो भाउजूलाई चाहिँ वा देल्मी, अनि सानो दादालाई चाहिँ दादा भन्छु, अनि त्यसपछि भाउजूलाई चाहिँ देल्मी। देल्मी भनेको चाहिँ बुहारी हो, त्यो पनि भनिदिन्छु के हुन्छ होइन। And I miss you guys, धेरै धेरै भयो। अब माउलो जानु आँटेको, जान्छु ल, फेरि गाडी पाउँदिनँ होला, भिड हुन्छ। ए अघि चाहिँ मैले फ्ल्यास बालेर नराम्रो आएको रहेछ। मेरो ग्लास स्किन मलाई मन पर्दैन, तर मेरो चाहिँ छ, म के गर्नु। मलाई यस्तोमा पिम्पल आएको मनपर्छ, मेरो सधैँ आओस् पिम्पल यस्तोमा सुहाइरहेको छ नि त मलाई है। मेरो खासै पिम्पल आउँदैन क्या, मलाई आओस् जस्तो लाग्छ। न्यु फ्रेन्ड सजेसनहरू के हो यो, अघिसम्म त्यही थिएन, यता चाहिँ नहोस् आया, ए होइन यतातिर चाहिँ नहोस्, यता चाहिँ होस्, कस्तो राम्रो देखिरहेको छ है। अनि यो चाहिँ इन्डाइरेक्टली मैले मेरो नेल्स फ्लेक्स गरेको ल। मलाई वासरुम आइरहेछ, कसरी जाने कि कसरी जाने, ग्यालिज लुगा लगाएको याद आयो मलाई त। सो अब चाहिँ माउलो जानु आँटेको है, माउलो जानु आँटेको है, माउलो जान्छु ल, ढिलो भइसक्यो, गाडी पाउँदैन होला, गिन्ती छ।
हुन्छ बहिनी, यसलाई मात्रै दिनु
लिउँ न सबैजनाले के के यसलाई मात्रै।
है, सबैले नगर्नु, सबैले त्यो अर्कोले दिएको कता गर्छ, यसलाई मात्रै।
बाइस बाइस ल माउलो आइपुग्यो है म चाहिँ। ल के के
टिकट पाएँ थियो अल्पना।
बमिट आएर गाडीमा ल माइजू
फेरि मान्छे त उठ्नै पर्ने हो, म त त्यसै
यसैले यसो गर्दा हुन्छ त,
पिपी ल जिउ।
यसो गर्नु।
ओइ तिमीहरू मलाई ढोक।
पाल्लै
दिदीहरूलाई ढोकै ढोकेन दिदी।
अनि बल्ल बल्ल भेट भएको हामी, बल्ल बल्ल
नमस्ते फुपू, नमस्ते।
निनीहरू गाडीमा कति टाढादेखि आउनुभएको छ हो, थाहा छ कि?
बाई।
हामी त आज कता कतादेखि आएको।
ए ममा सबैले ल्याइदिन्छ भित्रमा त।
नानी
मम प्लिज ल्याउँ न, ल्याउँ न। चाट्दैन क्या,
नानीले बिगार्नु छ अहिले भरे टिका लगाइसकेपछि भरे भरे
गर्दैन क्या मम्मी, ल्याउँछु नि मम्मी।
हेर्दा उ एरेनलाई
यिनीहरूको पनि माउलो हो नि त मम्मी, ल्याउँछु म त ल्याउँछु। आउँछ नि। अब अब कम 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 गर्दैन क्या मम्मी, प्लिज ल्याउँ न क्या, केही हुँदैन क्या बिचरा। अन्त गर्दैन क्या, तिमीलाई सुन्दैछ क्या उसले, तिम्रो नयाँ लुगा। जाऊ
यो दुईटा आमा छोरीको बाहिरै बस्छ नि, यो
छोडिदिनु न नि। ए
एरेनलाई को भनेर सुकेको सुकेको फर्केर अघिदेखि छेउमा सिरैमा पुऱ्याइसक्यो सुन्दा सुन्दा।
खै टिकीलाई टिकी त झरेछ। हो उसको चाहिँ रहेछ गुड। पोकु तिमी त सेतो छौ, खै यता हेर्छु नि सानो। आमै टिकी त झालेछ।
उसको देखि त यो के गरेको भनेर
बसी गर बसी गर बसी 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 बसी।
बची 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 तो त तो त।
भाग्यमा
पिपी के भनिदिनु न मेरो, उहाँ चाहिँ मेरो माउलोको पिपी है, मामुलोको बोजू, मेरो मामा हो। हाई भनिदिनु न, हाई भनिदिनु न के के। अब हाई जस्तै भन्ला जस्तै क्या। साइज यहाँतिर लुगा देखाइँदैन उ यही। अँ पर जा त घुम त ल। त्यो लकर लगा त ढोका ल, एक फन्का घुम। माइजू हेलो, यता हाई भन्दैन।
Hello, happy Dashain.
Happy Dashain. Yes PP here. होइन के के अहिले आउँछौँ त्यो त। हस् ससुरालीमा सासूको हातबाट टिका लगाउनु पापा चाहिँ। माइजू अहिले फोटो सोटो खिचेर पस्काउनु न, ग्रुपिङ फोटो हानिहाल्नुपर्छ।
अहिले उयो गरेर खाउँ न बिस्तारी।
अँ
आऊ
मेरो त राम्रो छैन बाउ, ऊ आमाको त्यो पछौरीले चाहिँ।
पनि उँधोबाट आइरहेको छ।
आज दसैँको दिन त के हो?
केस त उता आएको, केस त उता लाने
ए भयो भयो गर्मी भइसक्यो। लु म त जान्छु फेरिमा।
माथि त ढाक न नानी,
गर्नु अलिकति यता आउनु पर्छ।
त्यो त धुन पनि हुन्छ नि त, बाहिर निकालेर राख्नु।
टाउकोमा मजिलो लाउनु पर्ने।
त्यो केस अलिकति यता दिन्छौँ।
शिर त ढाक्नु त पर्छ नानी टिका लाउँदा,
त्यही त
अलिक यता।
त्यो हल्का हल्का अँ त्यस्तो।
म त त्यसै
पिपी छोटो मिठो ल
म त तपाईँलाई टोपी भन्ने, मलाई त भन्नु भएन।
यो भातै त उकाइ पठाउँछु र के
हिजोदेखि उयो बसेको तिनले छुट्टीमा, अब 16 तारिक जानलाई काम छोड्यो, अनि तेन्दुई चाहिँ उतैतिर छ।
बेलमै गर्नु दिउँ त रे सुतेर गर्नु।
पापाले पनि यहाँ के हाल्नु
बाहुन टिका लाउन त्यही हो हामीले उयो गर्ने।
आशीर्वाद के के आशीर्वाद।
आशीर्वाद गर्नु मलाई आउँदैन त हौ त्यस्तो। मनमै म एकदम धेरै आशीर्वाद दिन्छु।
शत्रुले हेर्दा डर लाग्दो, मित्रले हेर्दा आस लाग्दो अरे, अनि कुन के के भन्छ अरे।
नगर सेरो। ए ए
टाउको
धेरै माया।
ल ल ल राख्यो
निनी हो
सञ्जय
लगाइसकेछन्।
लाउँदैछ।
ल।
Okay bye. ल ल cheers है, cheers, happy Dashain, happy Dashain, cheers, happy Dashain Phoku. Sher र डार्लिङ चाहिँ बाहिर गयो। ल माउलोमा आएर अब खाना सुरु गरेको ल। Hello guys, happy Dashain. फोर्के चाहिँ यहाँ छ, डार्लिङ र शेरू चाहिँ बाहिर छ। म चाहिँ मस्करा लगाएँ कि सबै दलेछ छ्या, भर्खर लगाएको हो क्या। खासमा त्यो चाहिँ के के को जग्गा थियो कि के उठ्नु भएको पर्यो क्या छिटो।
प्रमुख अतिथिको फोटो खिच राम्रो आजको।
मम्मी म खाँदैछु मम्मी, मिठो छ मासु मम्मी। निनी अझै बनाइदिनुहोस् मासु निनी।
यम्मी यम्मी यम्मी, मलाई मिठो छ। Thank you निनी, मिठो छ मासु निनी।
जानु भएन पकाउनु फोटो नानी
गाली खाइयो। किन कराउनु लाग्यो मलाई? मिठो गाली खाइयो। के थाहा त,
ज्ञानी भएको
के थाहा त, अनि आधी हाल्नुपर्छ, म त पुरै हाल्थेँ। यसरी बत्ती बाल्नु सिक्नुपर्छ है, फेरि गाली खाइन्छ। कुर्ताले त ट्याक्क बाँध्यो।
जति घट्छ त्यति तेल लाउनुपर्छ के। अघि म भन्नु पनि बिर्सेँ म पनि।
ए भन्नु बिर्सेँ मैले त, झ्याप्पै हालेँ, भरि भयो झ्याप्पै मऱ्यो। मैले त केही पनि गरिनँ, के गर्नु गर्नु यत्तिकै छोडिदिएँ।
बाल छैन होइन, बत्ती बाल्नुको एउटा उयो हुन्छ, रिजन हुन्छ।
बाल छैन चाहिँ होइन कि
किन बत्ती बाल्नु एउटा रिजन छ यसको पनि।
रिजन त होला कि आमा, तर मलाई थाहा भएन नि त त्यसरी बाल्नुपर्छ भनेर।
आजको दिनमा।
सो गाइस, आज चाहिँ विवेकको बर्थडे हो। ह्याप्पी बर्थडे विवेक। अनि हामी चाहिँ यत्तिकै राउन्ड अप गर्दैछौँ है बर्थडेको राउन्ड अप।
बर्थडे मनाउन हिँडेको।
कोही हुँदैन बर्थडे अरे। म त कसम बर्थडे मनाउनु।
हाम्रो फेभरेट जग्गामा आएको छु होइन, अनि त्यहाँ देख्नु हुँदैछ गङ्गेटा दुईवटा छ, अनि सानो खालको माछा पनि छ। ओइ हट ओइ हट ओइ हट, देखिहाल्यो। सेक्सी। अब हामी चाहिँ खानु आँटेको। यो खानु आँटेको, यहीँ खानु, प्लेटमा सार्दैन, प्लेटमा सार्नु।
उता बस, विवेक आउँछ।
पल्लोमा सर
विवेक त अलरेडी मेरो मुटुमा छ नि।
अब अहिले त मुटुमा अट्दैन नि त, बस्ने ठाउँ त चाहिएन।
यहाँ विवेकलाई चाहिँ यहाँ सार्दै
हुन्छ हुन्छ, यहीँ हुन्छ, यहीँ।
तिमीहरूलाई त टपरीमा दिँदा केही फरक पर्दैन, बिचा
खाऊ विवेक,
होइन के पाउन।
पाहुनालाई चाहिँ हुनु भएन।
ए अब हामीलाई ल।
खाएर भेट्छु ल। Welcome ल आइहाल्यो दिदी।
मलाई फेरि कस्तो कमेडी लाग्छ हो।
देख्दैन हौ, देख्दैन, केही हुँदैन हौ। म फेमस भ्लगर भए पो है भन्नु।
यहाँ गाला गाला फेरि कत्रो।
तपाईँ एकचोटि घट्नु भएको थियो होला हो, अनि किन मोटाउनु भएको फेरि?
म उता जनकपुर गएदेखि आएदेखि फेरि अनुहार
फेरि मोटाउनु भयो? स्वागत छ ल तपाईँलाई मेरो भ्लगमा।
कत्रो गोरो अनुहार भइरहेछ।
के भन्दा नि कसले मोटाउनु लाग्यो, यति हुन्छ। घुमी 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 फुर्केर घुमी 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 घुमी। जारी मुभी हेर्दै हुनुहुन्छ। अब हामी फर्किसक्यो डुलाउनु गएको। अँ हुन्छ, फोर्के सेल्फी लाउनु गएको ल। यस, सुतिराखेको मान्छे केही नखाने भनेर वाइन खान आउने अरे भनेर जिर्काउनु किन आइदिएको। Cooking next day, helping mama. उता बेसार नुन।
अब अहिले आएपछि आएन भए
Thank you so much guys for watching, and do not forget to like, share and subscribe to my channel. And once again happy Dashain. म त मोटाइ जस्तो है, कपाल पनि बढिरहेछ मेरो। सो बाई बाई, धेरै माया, बाई।